आज पार्टी कार्यालय वनस्थलीमा रास्वपाको बैठकले सर्वसम्मत रूपमा बालेनलाई संसदीय दलको नेता चयन गर्ने निर्णय गरेको हो। पार्टी सभापति रवि लामिछानेको प्रस्तावमा यो निर्णय पारित भएको र बैठकले सर्वसम्मत पारित गर्ने निर्णय गरेको प्रवक्ता मनिष झाले बताउनुभयो।
संसदीय दलको नेता बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको तर्फबाट आगामी सरकारको गठनको लागि प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्ताव पार्टी सभापति रवि लामिछानेज्यूले गर्नुभयो, जुन पारित भएको छ। धन्यवाद।
रास्वपाले यसअघि नै बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको थियो। बालेन शाह झापा 5बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गर्दै निर्वाचित हुनुभएको हो। अब यो निर्णयसँगै पार्टीले जनअपेक्षा अनुसार काम हुने विश्वास बढेको रास्वपा सांसदहरू बताउनुहुन्छ।
इतिहासले एउटा अभिभार दिएको छ, सुम्पेको छ, त्यसलाई हामीले प्रष्टसँग स्पष्टसँग दर्बिलो भएर निभाउनु पर्नेछ।
कसरी गर्नुहुन्छ होइन कि के गर्नुहुन्छ पनि होइन, गर्नै पर्छ भनेर दबाब दिनुपर्छ। अब तपाईँहरूले हामी गर्नैको लागि आएको र इमिडिएटली नभए पनि डेफिनेटली काम चाहिँ हुनैपर्छ। हस्।
2079मा स्थापना भएको रास्वपाले 2082को चुनावमा नागरिक आफै अभियान मार्फत जनताको सक्रिय सहभागिता जुटाउने प्रयास गरेको थियो। अब सरकार गठनपछि राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्छ, आम जनचासोकै बीच रास्वपाका आगामी दिनका गतिविधिले देखाउनेछ। अन्जरसिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।